सहकारी ठगीमा परेका सर्वसाधारण बचतकर्ताहरू बेल्ली वाटमा परेका छन्। सहकारी ठगीका कारण धेरैले बचत फिर्ता पाउने कुनै टुङ्गो नै छैन। सहकारी ठगीको विकराल समस्यामा मुलुकको अर्थतन्त्र नै धराशायी बन्ने त होइन भन्ने डरका बीच सरकारले भने बचत फिर्तामा जुटेको दावी गरिरहेको छ। सरकारले सहकारीमा बचत फिर्ताका लागि काम थालिसकेको दावी गर्दै ठगीमा संलग्नमाथि कानुनी कारवाही अनिवार्य भएको दावी गरिरहेको छ।
सम्पूर्ण दलहरू सम्मिलित भएको एउटा अधिकार सम्पन्न संसदीय समिति गठन गरेर त्यसले एउटा प्रतिवेदन दियो र त्यो प्रतिवेदनमा देखाइएका प्रतिवेदनले चाहिँ इङ्गित गरेका व्यक्तिहरू संस्थाहरूप्रति सरकारले अहिले तिनीहरूप्रति चाहिँ छानबिनको क्रम सुरु गरेको छ। र म के भन्न चाहन्छु भने छानबिनको क्रममा गल्ती गरेका छैन भने यो न्यायिक चाहिँ छानबिनमा चाहिँ कोही नतर्सिने, न्यायिक छानबिनलाई अनुसन्धानलाई सघाउनु पर्यो। अब गल्ती गरेको छ भने पनि यो चाहिँ सडकको आन्दोलनले म कुनै उन्मुक्ति हुन्छ भन्ने कुरो कसैले नसोचे पनि हुन्छ फेरि।
सरकारले सहकारी ठगीमा 8000 बचतकर्ताको करिब 70% फिर्ता गरिसकेको र 2000को छानबिनको क्रमसँगै 50% बचत फिर्ता गरेको सरकारको दावी छ भने बाँकी 69,000 बचतकर्ताको बचत फिर्ता गर्नको लागि सरकारले काम गरिरहेको भनिएको छ। तर सहकारी ठगी आरोपमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको र सहकारी अध्यादेश पनि रविलाई फसाउनका लागि ल्याइएको आरोप रासोपाले लगाइरहेको छ।
पार्टी सभापतिमाथिको आक्रमण, राजनीतिक प्रतिशोध, विभिन्न षड्यन्त्रहरू उपयोग गरिएको र राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनुपर्छ भनेर अहिलेका राजनीतिक दलहरूले गरेको प्रयास जगजाहेरै छ। जनताले त्यसलाई प्रष्ट देखिरहेका छन् र जनताले यी राजनीतिक दललाई जिस्काइ पनि रहेको अवस्था छ।
सत्तारूढ दलहरू सहकारी ठगी आरोपमा रविमाथि एकीकृत ढंगले लागेको देखिन्छ भने रासोपा र प्रतिपक्ष दलहरू प्रतिशोध साधिएको भनिरहेका छन्। यस्तोमा पक्ष विपक्षका बहसले जनतामा भने अन्यलता देखिन्छ। न्यायिक प्रक्रिया चल्दा पनि प्रतिशोधको रटान। रवि लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। जिल्ला अदालतमा थुनचेक बहस चलिरहेकाले अदालतले गर्ने फैसला र त्यसपछि सरकार र रवि दुवै माथिल्ला अदालत जाने बाटो खुला भए पनि उनीहरू एकहोरो राजनीतिक प्रतिशोधको रटान लगाउँदै किन राजनीतिकरणतर्फ सोझिएका छन् भन्ने बहस भने पेचिलो देखिन्छ। न्यायिक प्रक्रियामा गइसकेको विषय अब राजनीतिभन्दा पर पुगिसकेको र न्यायालयलाई विश्वास गर्नुको विकल्प सरकार र रवि कोहीसँग नभए पनि यो विषयमा विवाद र गलफत्तीले दलीय स्वार्थका लागि उनीहरू आपसमा भिड्न थालेकोमा कुनै शङ्का छैन। अध्यादेशमा पनि प्रश्न। सरकारले नियमित संसद बोलाउनुको सट्टा सहकारी सम्बन्धी अध्यादेश जारी गरेपछि यसको राजनीतिक प्रतिशोध सुरु भएको छ। नियमित संसद बोलाएर सरकारले सामान्य बहुमतबाट कानुन नै पारित गर्न सक्ने स्थितिमा पनि सहकारी सम्बन्धी अध्यादेश ल्याएर गर्न खोजेको काममा भने प्रश्न उठिरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र पनि संसद नबोलाएको विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने भनिरहेको छ।
सदन सामान्यतया पुसको पहिलो हप्तामा त बोलाउनै पर्थ्यो। अब म सभामुख हुँदा कतिपय बेलामा मङ्सिरको 28 गतेदेखि बोलाइने हुन्थ्यो, हैन? अहिले हामी पुसको 17 गतेमा कुरा गर्दैछौँ नि, आजसम्म बोलाइएको छैन। संसद छल्ने कुरा गरिएको छ र फेरि पार्टीहरूलाई फुटाउनका लागि अध्यादेश ल्याउने कुरा पनि चलिरहेको छ। पहिला अलि पछि हटेको थिए, फेरि त्यतै दिशातिर गइरहेको छ।
माओवादी केन्द्र संसद नबोलाउनुमा संशय प्रकट गरिरहेको छ भने रासोपाले सहकारी सम्बन्धी अध्यादेशमै आशंका व्यक्त गरिरहेको छ। अध्यादेशमा आफ्नालाई बचाउने र रविलाई फसाउने नियत राखेको रासोपाको आरोप छ।
विशेष गरी कानुनको प्रिन्सिपल, मूल प्रिन्सिपलमै रहेर कानुनका लुपहोल उपयोग गर्दै यस्तो एउटा दफा ल्याएको छ, जुन दफाले सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई मात्र अप्ठ्यारो पार्ने गरी पनि एउटा दफा छिराइएको छ। यो अध्यादेशको सबै पाटोबाट पनि हामी चिरफार गर्नेछौँ र हामीले राजनीतिक रूपमा दिनुपर्ने स्टेटमेन्ट पनि दिनेछौँ।
राजनीतिक दाउपेच चरम बन्दै गर्दा सहकारी पीडितलाई थप तनाव हुने गरी आफ्ना मान्छेलाई बचाउने काम हुने त होइन भन्ने डर पैदा भएको छ। सहकारी ठगी जस्तो गम्भीर विषयलाई दलहरूले चरम राजनीतिकरण गर्दै स्वार्थमा परिणत गर्दा समस्या थप बल्झिने खतरा पनि उत्तिकै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।